ओ, कति राम्रो भेडाको पाठा पनि रहेछ। सातवटा कलर छ हामीसँग चाहिँ, सबै कलरको बनाउन लागेको छौँ है। कलर राखिरहेछ, हेरौँ कलर बन्छ कि बन्दैन। लास्टै भोक लागिरहेछ, अब चाहिँ हामी खाना खान्छौँ है। खाना उम्लिरहेछ है। फेरि पकान्छ। ए साथीहरू, आजको दिन सुरुवात भइसकेको छ। चेतना र म चाहिँ भर्खर मुख धोएर मिल जान आँटेको छौँ। सनराइज यस्तो मजाले सनराइज भएको छ है। बिहान बिहानै 12 बजाउने खालको घाम लागिरहेछ। अब चाहिँ हामी मिल घरतिर लाग्छौँ। मकै र चामल लानु छ, धान लानु छ है। आमा ड्युटी डाम पक्कान्छ। ए, सयपत्रीको फुलको नाममा यो दुई बोट मात्रै छ मेरो चाहिँ यसपालि। कति सानी नानी पनि खेलेको। त्यो के एउटा किरा जस्तै देखिरहेको छ, पुरै रातै रातो क्या, माथिदेखि तलसम्म रातो। लु डोको बोक, डोको बोक, कान्छी कान्छी। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन चाहिँ सुरुवात भइसकेको छ है। चेतना र म चाहिँ मुख धोएर मिलमा जाँदैछौँ। चेतना चाहिँ अलिकति धान बोकेको छ, मैले चाहिँ मकै बोकेको छु। मजाले बिहानै घाम लागेको छ, हेर्नुहोस् घाम आइसक्यो हाम्रोतिर चाहिँ। हामी चाहिँ उठेर मुख धोएको बित्तिकै हिँडेको, चियाहरू पनि खाएको छैन। यो बाटोभरि फुलै फुल छ है साथीहरू, हेर्नुहोस्। झन् बिहान शीत परेर घामले शीत टल्केर झन् कति राम्रो देखेको छ कि। यहाँनिर फापरको बारी पनि छ है। मैले अस्तिको भ्लगमा पनि हालेको थिएँ। फेरि अब बाटोमा हिँड्दा हिँड्दै देखिहालेँ, अब नखिच्ने त कुरै भएन नि साथीहरू। हेर्नुहोस् त कति राम्रो छ फुलहरू। तिहार आइसक्यो है, अब 3 दिन मात्रै छ तिहार। सरी सरी। नामले त्यति तल कसले बोक्यो भने तँलाई टाउकोमा?
त्यति तल त बोकेको त छैन, अनि तपाईँले नि त्यो सानो त बनाइदिनु भयो, मैले गरेको।
सरी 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 मेरो लु। मनमा चाहिँ हाँस उठिरह होला चेतनाको नि। अयो मेरो भिडियोग्राफर लड्यो आज। सानो सानो चल्लाहरू रहेछ है यहाँनिर, चारवटा रहेछ, धेरै त रहेनछ। हामी चाहिँ बसन्त दाजुको घर आइपुग्यौँ।
हिँड हिँड चेतु, बिस्तारै हिँड है, लड्छ सरीको जसरी। भेडा बाख्राहरू बाहिर निकालिसक्नु भएछ। कति धेरै भेडाहरू छ यहाँ त। ओ, कति राम्रो भेडाको पाठा पनि रहेछ। के दिन्छ भनेर आएको होला, केही त छैन मसँग त। कस्तो राम्रो पाठा है। दुध खान खोजेको रहेछ, आमाले खानै दिएछन्। वाउ, यहाँ पनि रहेछ, कति धेरै, अर्को पनि रहेछ यहाँनिर। तिनवटा भेडा रहेछ हौ ब्याएको। यसको पनि नानी छ यहाँ पनि। मिल्ल दिन्छु म आमो। कति धेरै रहेछ कुखुरा राख्ने यो। बुवा आडुमा खो? ए, मिल्ल दिन्छु म, मिल्ल। कुकुरहरू पनि छन्, कति राम्रो राम्रो। ल्याठो लाउँछ ल। मकै। वाउ, यहाँ पनि रहेछ फेरि जुम्ले, जुम्ले पाठा रहेछ। ओहो, मकै भर भुटेको बास्ना आयो त। उमा रूपाले मकै भुट्नु भयो जस्तो छ। बाख्रा यहाँ पनि छ, जुम्ले रहेछ, मकै भुट्दै हुनुहुँदो रहेछ। आउनु, बिसाएर जाउँ। हिँड न। यही कुनामा राख्न, भुइँमा राख्न त्यसरी। हामी चाहिँ अब बिसाउनु लागेको छौँ है। मिलरी चाहिँ मकै, मकै खानु छ। ऊ मम्मी। त्यहाँ उठाराम पुल मम्मी इलि लान्छ। ओप्सिसी, ओप्सिसी। ऊ पर उमाले चाहिँ मकै भुट्नु भएको रहेछ है, परैबाट बास्नाले नै। ओहो।
इँदा हुन्थ्यो।
साटो लगाइदिनु?
अँ, साटो लगाइदिनु।
ए, होइन, हुन्छ, ठिक हो नि, अनि त। मकै भुट्दै हुनुहुन्छ यहाँ चाहिँ उमाले।
जाति जाचाम साटो क्या?
ए, जाचाम साटो?
अँ।
ए।
आम जाचाम खानु साटो बनेको जाचाम।
ए। मिल्लो दिन्छु उमेङ क्या?
ए, मिल्लो दिन्छु नि।
त्यो मिल्लो दिन्छु उमेङ थियो। भटमास ओसे डुम्मारे आम्दा।
आखार थु?
आप्ला थुम्रे नि आम्दा।
अँ, आप्ला थु।
ओसे डुम्मारे।
खारी मेलो ड्याङ
ल, साथीहरू, हामी चाहिँ मेरो घर आइपुग्यौँ है। पाप कान्छा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न हौ, त घाँस गइसक्नुभयो। शिखर! शिखर! पापा बा शिखर! उमा! म आइनु। ए, पाप कान्छा कुल्ला अरे। मकै ह्यान्चो थियो। मुडा। मकै घाँस दिने ल्यान्चोमा। काठमाडौँ लमे सालु चुन भाइ र उमो। आपी छ? चिया दिनुभयो है साथीहरू हामीलाई, चिया खान्छौँ ल। हामी चाहिँ मेरो घरबाट फर्किँदैछौँ है, बिसाउँदैछौँ यहाँनिर उकालोमा। तिहार लाग्यो नि त साथीहरू, च्याख्ना खानु पर्यो, धानको भात खानु पर्यो होइन। हाम्रो चाहिँ यो पोहोर सालको धान अलिकति बाँकी रहेछ, त्यही लिएर आएको। उकालो अलिकति पनि हिँड्नै सकिँदैन हो भारीमा।
अलिकति पनि हिँड्नै सक्दिनँ म त। काम नगरेको धेरै वर्ष भएर पनि होला, तर पहिलेभन्दा त अहिले अलि धेरै सकेको छु। अब चाहिँ हामी सरासर घरतिर जान्छौँ। बाहिर पेठो। साथीहरू, म चाहिँ अघि नै घर आइपुगेर पनि है खाना बनाउँदैछु। अघि मिलबाट ल्याएकै नयाँ चामल र नयाँ मकैकै खाना बनाउँदैछु मिक्स गरेर है। एकदम धेरै घाम लागिरहेछ। चेतनाले चाहिँ यहाँ बालुवा छान्दैछ है। हामी चाहिँ अब यसमा कलर हालेर सुकाउन लागेको छौँ रङ्गोली बनाउनको लागि है। मैले पनि यो टिकटकतिरै देखेको है, बालुवामा एकदम राम्रो हुन्छ अरे भनेर। अब हेरौँ कस्तो हुन्छ है। यहाँनिर चेतनाले चाहिँ बालुवा छान्दैछ। यो बालुवा चाहिँ हामीले हिजो बेलुका नै लिएर आएको थियौँ, तर छानेको थिएन। मैले खाना बनाउँदैछु, चेतनाले बालुवा छान्दैछ। त्यो अल्झेको त्यही होस्, केही हुँदैन। खर्को हाल थोरै भयो, दुई दुई बटुको गर्नु, अर्को बटुको पनि हाल। त्यो चाल्न गाह्रो भएपछि मात्रै बाहिरको खानु, नत्र त्यतिकै हुन्छ। ल।
यस्तो सानो भयो नि हुन्छ।
अब म चाहिँ गएर तरकारी केलाउनतिर लाग्छु है। भोक लागिरहेछ, खाना बनाउनु छ। हेर्नुहोस् न साथीहरू, मेरो फुल चाहिँ कस्तो राम्रो फुलेको छ कि गोदावरी है, यो पहेँलो गोदावरी यस्तो मजाले फुलिरहेछ। आज चाहिँ हामी कदम फुलहरू पनि अलिकति सार्ने भनेको छौँ चेतना र मैले चाहिँ। यस्तो राम्रो देखिरहेछ है। यहाँनिर अर्को मेरो गोदावरी फुल पनि फुल्नु आँटेको छ साथीहरू, हेर्नुहोस्। तर यो लाइकिरा लागिरहेछ क्या, यो लाइकिरादेखि म नसकेको। यस्तो राम्रो भएको छ मेरो फुल। अब चाहिँ म गएर तरकारीहरू केलाउनु थाल्छु। आजको तरकारीमा छ बोडी है, हेर्नुहोस् यस्तो राम्रो लोकल बोडी छ। लोकल बोडी अनि इस्कुस, अलिकति साग बनाउनु लागेको छु मैले चाहिँ। अब चाहिँ भात पनि पाक्नु पाक्नु लाग्यो है। भात पाकेपछि चाहिँ तरकारी पकाउँछु म। अघि चलाउनु पर्ने थियो, उतापट्टि भिडियो बनाउनु गएँ। भात त झन्डै डढेछ। आज चाहिँ मैले एक माना मकै एक माना चामल हालेको छु, दुइटै अघि बिहान मात्रै ल्याएको। आज चाहिँ भात मिठो मिठो हुनेवाला छ। भात त सधैँ मिठो त हुन्छ नि, तर पनि आज नयाँ नयाँ दुइटै। तरकारीहरू काटेर रेडी गरेको छु है। अलिकति चुचे करेला छ यो, हामी चाहिँ घिरौला पनि भन्छौँ यसलाई, चुचे करेला पनि भन्छ है। अनि इस्कुस, अनि यहाँनिर छ बोडी है, थोरै हाम्रो सुँगुरको मासु पनि छ, तेल हालिसकेको छु है। बेसार पनि हालिसकेको छु तरकारीमा। अब साग पनि हाल्नु छ, बेसार नहालेको भए त हुन्थ्यो, तर अलिकति धेरै यो अरू तरकारीहरू छ नि त सागभन्दा, त्यही भएर मैले चाहिँ आज बेसार पनि राखेको छु है साथीहरू। सुँगुरको हड्डी हेर्नु न, करङको कस्तो दामी देखेछ है। साग चाहिँ मैले पखालेर पनि रेडी गरिसकेको छु है साथीहरू। हेर्नुहोस् साग, यो हाम्रै बारी काँलाको साग हो। अचम्म घाम हो, गर्मी।
सक्यो है साथीहरू। माथि चेतना र म चाहिँ रङ्गोली बनाउनुको लागि बालुवाहरू प्लास्टिकमा रेडी गरेको छौँ। अब चाहिँ हामी गएर रङ्गोली बनाउँछौँ, कलर बनाउँछौँ, अनि चाहिँ हामी खाना खान्छौँ। त्यसपछि चाहिँ बालुवाहरू चाहिँ छानिसकेर पनि रेडी गरेको छौँ है। अब चेतनाले पानी ल्याउँछ, त्यसपछि हामी दुईजनाले कलर बनाउन थाल्छौँ। ट्राई गरौँ हुन्छ कि हुँदैन है। 7वटा कलर छ हामीसँग चाहिँ, सबै कलरको बनाउन लागेको छौँ है। कलर राखिसकेको छौँ। अब चाहिँ पानी राखेर हामी मुछेर अनि सुकाउँछौँ घाममा। ल साथीहरू, हामीले चाहिँ कति टाइम लगाएर होइन कलर चाहिँ मिक्स गरेको छौँ, तर कलर चाहिँ बन्दैन जस्तो लागिरहेछ। हेरौँ कलर बन्छ कि बन्दैन। लास्टै भोक लागिरहेछ। अब चाहिँ हामी खाना खान्छौँ है। हेर्दै जाउँ कस्तो हुन्छ आजको कलर। साथीहरू, अब चाहिँ बेलुकाको खाना बनाउने बेला भइसकेको छ है। मैले चाहिँ अब खाना बसाउनु लागेको।
खरानी।
खरानी ल्याउँदैछ चेतनाले चाहिँ है। आगो फुकिसकेको छु मैले यहाँनिर, अनि भड्डु पनि धोइसकेँ। अब खरानी लाउँछु भड्डुमा। साथीहरू, दिउँसो चाहिँ हामीले केही गरेनौँ है, एकदम धेरै गर्मी थियो। अनि भित्र नै बसेर हाम्रो रुमहरू सफा गऱ्यौँ दिदी बहिनीले चाहिँ है, पुरै घरहरू रुमहरू सफा गऱ्यौँ। त्यही भएर दिउँसो चाहिँ भिडियो बनाएनौँ हामीले। तर स्कुल टिप्न जाने भनेको थियौँ, स्कुल टिप्न पनि गएन है। गर्मीले नसकेर हामी चाहिँ घरै बसेर घरमै हामीले गर्न सक्ने कामहरू गऱ्यौँ। अब बेलुकाको तरकारी चाहिँ कुखुराको मासु छ है साथीहरू, बाबाले भर्खर ल्याउनु भएको ब्रोइलर कुखुरा। मलाई एकदम धेरै खानु मन थियो क्या, हिजोदेखि नै खानु मन लागेको थियो ब्रोइलर कुखुरा है। आज चाहिँ मैले खरानी यसरी किन लगाएको भने नि, तल पिनमा गएन क्या कालो भएर, त्यही भएर आज चाहिँ मैले यसरी खरानी हाल्दैछु। ल, खाना पनि बसाइसकेँ है, अब पानी तात्दै गरोस्। म चाहिँ भाँडा धुनु छ, भाँडा धुनतिर गएँ साथीहरू। खाना उम्लिरहेछ है। मैले चामल सामल सबै पखालेर हालिसकेँ। चेतनाले चाहिँ यता लसुन केलाउँदैछ है, लसुन केलाउँदैछ चेतनाले यहाँनिर। बेलुकाको खाना पाकिसक्यो है साथीहरू। अब तरकारी बनाउनु लागेको छु मैले। कुखुराको मासु यहाँनिर छ है। मसलाहरू पनि केही पनि बनाउँदिनँ, अल्छी पो लागिरहेछ मलाई आज। एकदम मासु पनि प्लेन बनाइदिन्छु म बिना मसलाको है। झिके नुन, हामी चाहिँ झिके नुन पनि खान्छौँ, धुलो नुन पनि खान्छौँ, दुइटै खालको नुन खान्छौँ है। फेरि प्रायः जस्तो भिडियोमा चाहिँ मैले झिके नुन युज गरिराखेको हुन्छु कि, त्यही भएर झिके नुन मात्रै खानु हुँदो रहेछ भन्नु होला।
धमाधम यहाँ हाम्रो मकै केलाउने काम भइरहेछ। बिहानदेखि चेतनाको चाहिँ यही छ। बिहान आज चेतना र मैले मिलमा लगेको मकै यो चाहिँ।
यसो गर्ने हो त्यसरी।
बाटा नि आइके हामी के हाल्नु? ल, अरू चाहिँ म पाक्ने।
साथीहरू, अघि नै हाम्रो खानासाना पाकेर पनि खानाहरू खायौँ पनि है। अब चाहिँ हामी सुत्न लागेको। बत्ती गयो क्या, आज दिनभरि बत्ती नै थिएन। अनि खाना बनाउँदा बनाउँदै मेरो मोबाइलको चार्ज पनि सक्यो। अनि त्यही भएर मैले चाहिँ मोबाइलको चार्ज सकेको कारणले गर्दाखेरि चाहिँ भिडियो पनि पुरा बनाउन पाइनँ है। अनि भर्खर बत्ती आयो, अनि त्यही भएर आज चाहिँ आजको भ्लगको एन्डिङ गर्नु पर्यो भनेर। ल, आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you everyone.